दान गर्ने बेला भएर रहेछ होइन। ए
हेर्छ त्यहाँ चाहिँ यहाँ खानाहरू हुन्न गरी भन्ने अन्त उहाँतिर पानी ल्याएको का।
अँ बरा अँ त नि। नुन खुवाउन जाने हो आज। नुन खुवाउने भन्ने हुन्छ फेरि मरुमा। र माइजू बित्नु भएको छ उकालोतिर, त्यही भएर मैले यहाँ नुनहरू बनाउँदैछु साथीहरू। नुन खुवाउनको लागि फ्राई गरेर अन्डा लान पर्यो, भुतुल्याएको रौसी लान पर्यो। दस्तुर मात्रै धेरै बनाएर लड्यो क्यार्ने। ल है साथीहरू, हामी त यता आइपुगेको बराखोलाको च्यौट भन्ने च्यौटको परातिर आइपुगेछौँ। अनि यहाँनिर रहेको छ च्यौटको त्यो पुल पनि भन्छन् कि साथीहरू, एकदमै गहिरो रहेको छ, तल खोला रहेको छ। अनि च्यौटको परा चाहिँ फोरेर पनि फाइनल्ली कति वर्षको सङ्घर्षपछि च्यौटको परा फोरेर यहाँ बाटो खोलिसकेको छ। ट्याक्सी पनि हिँड्ने भएछ भाइ साथीहरू, हेर्नु त उहाँ च्यौटको परातिर त ट्याक्सी पो हिँडेछ त। हामी जाँदैछौँ माथि। मैले अघि नै उल्लेख गरेको छु हजुरहरूलाई, हाम्रो चाहिँ माइजू बित्नु भएको छ। अनि माइजूको आज चोखिनी, अनि चोखिनीमा चाहिँ आज नुन खुवाउने, हामी चेलीबेटीले चाहिँ नुन खुवाउने रक्सी नुनेलो लगेर जानुपर्छ के अरे। अनि कस्तो हुन्छ भन्दाखेरि नुनेलो नुन खुवाउने भन्छन् के अरे हाम्रो आमाले, त्यही त लाग्छ अरे। चेलीबेटीले लैजाने नुन खुवाउने, अनि फेरि चामलहरू लैजाने, अनि ऊले लैजाने फेरि घोट गर्न जाने भन्छन् के अरे हाम्रो आमाले। त्यही नुन खुवाउनु जानु लगाएको साथीहरू माइजूको माथि। अनि यतातिर आएको बेला सबै आई आफन्तीसित भेट पनि होला, यता बराखोला गाउँ पनि हेर्न होला। पहिले एक फेरा माथिको माइजू बित्ने बेला आएको म, त्यसपछि आएको छैन। बिच बिचमा ससुरा आउनुहुन्छ के अरे, म कता हुन्छु कता हुन्छु, यतातिर मामा खलकतिर यस्तो मर्दा पर्दा चाहिँ हाम्रो बुवा ससुरा आउनुहुन्छ घर। अनि आज फेरि आउने मौका मिलेको छ, आज आई आफन्तीसित भेट होला, बराखोला गाउँ पनि हेर्न होला भनेर आएको क्या साथीहरू। च्यौटको परा काटेर ट्याक्सी गइसकेको छ बराखोला गाउँतिर। ल जाऊँ हामी पनि।
उता पर।
बाटो खोलिसकेपछि फेरि फाइदा पनि छ साथीहरू, बेफाइदा पनि छ का। बाटो विस्तार भयो भने विकास हुन्छ, सुविधा पनि हुन्छ, जनतालाई सहज पनि हुन्छ। एउटा बेफाइदा के छ भनौँ साथीहरू, बाटो खोलेपछि मान्छेले फेरि बसाइसराई गर्नु सजिलो हुँदो रहेछ क्या। गाडी यहाँ सामान झ्यामझुम हाल्यो अनि गाउँ छोडेर जान चाहिँ सजिलो हुँदो रहेछ। बोकेर हिँडेर अब बोकेर सामान सार्न त गाह्रो हुन्छ। बाटो खोल्ने बित्तिकै बसाइसराई गर्ने मनस्थिति भएका मान्छे त फेरि झ्यामझुम गाडीमा सामान हालेर बसाइसराई गरिहाल्छन् के। हाम्रो यतितिर त्यही भएको छ के साथीहरू। यतातिर त त्यति थाहा, छेत्री बाहुन त अब सरेर गइसक्यो के अरे, जापान जाने बित्तिकै छेत्री बाहुनहरू चाहिँ बराखोला पन्ध्र खोलाको गइहाले के अरे।
बाटो आउनु के गर्नु?
मगरहरू चाहिँ हुनुहुन्छ आफ्नो गाउँठाउँलाई आफ्नो सिमे भूमे कुरेर बस्ने भएर नि होला क्या मगर जाति चाहिँ त्यति बसाइसराई सर्नु भएको छैन यता पन्ध्र खोला बराखोलाको। अन्त छेत्री बाहुन त दुकुरिसक्यो, तारखोलाको पनि दुकुरे। च्यौटको परा फोर्न यति वर्ष लाग्यो बरा, कति दुःख गरेर फोरेका। अनि अहिले यस्तरी सर ट्याक्सी हिँड्ने बाटो हेर्नु त कस्तो छ, कसरी फोरेका। मान्छे हिँड्न पनि डर लाग्दो परा हो यो। उकालो उकालो बाटो थियो, त्यो बाटो त अहिले त हराएछ।
यहाँ बना।
यता गाउँतिरबाट यताबाट फोर्दै आएकै छैन।
उताबाट फेरि त्यो खोलासम्म आयो।
अँ।
उता त्यहाँसम्म गएर अहिले फेरि पुरै भयो।
कस्तो राम्रो खेतीपाती देखियो साथीहरू यता बारीतिर भाइ, कतै कतै। फेरि उता अर्कलतिरबाट हेर्दाखेरि सबैभन्दा राम्रो खेतीपाती कहाँ देखिन्छ भन्दा यही बराखोलामा कति राम्रो खेतीपाती देखिन्छ क्या साथीहरू। खेतीपाती पनि यहाँको जमिन पनि माटो पनि उर्वरशील छ जस्तो लाग्छ क्या मलाई। बर्खातिर बर्खामा त पारी अर्कलतिरबाट हेर्न पर्छ त मकै सबैभन्दा राम्रो यहीँको देखिन्छ। त्यसै काली परेको हेर्नु न, यहाँ गहुँ हो कि औवा हो, औवा हो कि जौँ हो कि के हो, कति राम्रो भएको के बराखोला गाउँ। यतातिर आइपुग्दा त अलिअलि घाम लागे जस्तो नै गरो अझ। आलु रोपेछन्, गहुँ हेर्नु त मौन धेरै भएर पुरै यतातिर गहुँ रहेछ, उतातिरको आलु। कसको घर होला यो? खाली खाली छ, खाली खाली। ल हेर्नुहोस् यहाँको खेती साथीहरू, के डाँडा भन्छ यसलाई? ढकाल डाँडा भन्छ र?
होइन होइन, ढकल लाडो त उता माथि हो।
हो, यतातिर पनि खाली घर रहेको छ।
यो छेत्री बाहुनको
छेत्री बाहुनका घर नि पुरै खाली खाली, छेत्री बाहुनका घर।
माथि
ऊ त घर पो होइन,
त्यो ट्याक्सी झन्डै
ट्याक्सीमा ठ्याक्कै बराखोला गाउँमा आइपुग्यो।
ऊ यता ढकल लाडो ऊ त्यो माथि हो।
ए यो हो ढकाल डाँडा। यो ढकाल डाँडाका ढकाल भरि नै पुरै सर सकिया होला होइन?
सकियो खै
कति बजे आइपुग्यो हामी? हाम्रो ठुलो दिदीहरू त कतिखेर आइपुग्नु भाइ, उठ्न तारालाट हिँडेर।
हिँडेर आउनु त हिँडेर आउनु हिँडेर कता आएको हुन्छ नि त।
हिँडेर आउने हिलो गाउँबाट होला का नि।
अर्कोलाई अब यहाँ खाइ हिँडेर होला।
यो उसको दाइको हो का, तिनीको ऊ अरे का आफन्ती छ चेते दाइको बुढीको। त मारुनी नि छनै त होइन र, मारुनी नि हुने छन् र।
कहीँ घर त हो र
मलाई थाहै छैन,
के
ऊ त्यहाँ सोध्न पर्यो। ट्याक्सी आइपुग्यो के रे है बराखोला सर।
ल्याउनु भएकै होला।
चरम
कहाँ हिँड्नुभएको भनेर
हजुरहरू पनि त्यहाँ चोखिनीमा हिँड्नुभएको कि?
कहाँनिर हो र?
ओके,
गर्नु चाहिँ दिन्छ
हामीले साथ दिन्छौँ क्या, के
दिन्न
ल्याउनु एउटा म साथ दिन्छु।
सोल्टिनी समात्नु त सोल्टिनी भन्नुपर्छ म त।
हो हजुर, ल जाऊँ त नि।
एउटा मैले समातौँ न।
म त उहाँ उकाल्नै सक्दैन क्या, लाउन कान्छ समात्नु। यहाँ कस्तो अप्ठ्यारो भयो
अँ त नि, अँ त नि, पोलतिर आइजाऊ है। अँ त नि,
कहाँबाट आउनुभयो साँच्ची? ट्याक्सी तातो पानीबाट ल्याउनु भएको यार ट्याक्सी त।
अँ खट्रा खुट्रुक।
पहिला नै आएको एकचोटि।
अँ
भन्ने चिन्नु न सोल्टिनी, उहाँ माथि क्या दोबान त्यही घरको छोरी हो क्या म।
हजुर, खा हजुर हजुर। ए त नि, नाम त सुनेको के अरे, पहिले एकचोटि आएको म पनि यहाँ उता त्यही माथिको।
मेरो घरमा म्याग्दी सिंह तातो पानी हो क्या।
ए उहीँबाट पो ट्याक्सी लिएर आउनुभयो। हो त नि, पो
मामा माइजूहरू डुब्नु जानुहुन्थ्यो हुन्थ्यो।
हजुर। अँ अँ हो त नि।
मैले त आज नत्र मैले टिकटकमा त जहिले नि भेटाउँछु।
हजुर त्यही त नि। पहिले उता माथिको माइजू बित्दाखेरि आएको म एकचोटि, तर एकचोटि बिहामा आएको छु, खासै आएन सोल्टिनी म पनि यतातिर। त्यहाँबाट
कोही सामान त्यही राखेर जाने का, सँगै जाउँला का।
अँ अँ नमस्ते।
कोही सामान ए यति बाटो हिँड्दा नि सिस्से पऱ्यो।
अँ त नि, यो पनि यतै हो कि होइन अरे?
त्यो त होइन,
ल्याउनुहोस्।
यो तातो पानी हो, वहाँदेखि ल्याएको।
ए
तातो पानी?
अनि ठिकै
चाख्ने र चाख्नु त कस्तो हुने तातो पानी भन्नाले
अँ, उही तातो पानीबाट ल्याएर आएको कि।
त्यही ऊ बिरे नुनको पानी।
हजुर। गिलास दिनु त बुवाले।
ल चाखौँ न त तातो पानी। ग्यास्ट्रिक यहाँ पो ग्यास्ट्रिक सन्चो पो हुन्छ कि?
यति खाएर त कहाँ हुन्छ?
त्यसै क्या हाँसो गर्ने कुरा मात्रै भयो।
नमस्ते गर त ल।
ल त।
ठुलो सोल्टिनी आउनु होला रे।
अँ आउने भन्ने कुरो हो के अरे?
त्यो सोल्टिनीलाई त मैले पहिलेबाट चिनेको। एउटा उता दिन्न, उहाँ खानु हुने होला,
अँ त नि, एउटा मात्र भए हुन्छ।
बाउले खानु होला।
ए एउटै भए हुन्छ। सोल्टिनी तातो पानी ल्याउनु भयो रहेछ सोल्टिनीले। सिँगा तातो पानीको यो डुबेर खाने पानी त होला नि है सोल्टिनी, यो डुब्दाखेरि खाने पानी भयो।
अँ
सबैले चखाउनु नि होला नि।
अँ कहाँ
खाने हजुरले ल्याउनु, खानु न, चाख्नु न चाख्नु।
होइन भयो
त्यो नानीले खानु के र
कस्तो छ? बिरेनुन जस्तै छ स्याम।
भित्र राख्नुभयो त्यो नि राखौँ त बुहारी।
कहाँबाट जमिन मुनिबाट बिरेनुन मिसेर आएकोला यो पानी है?
राख्ने सँगै जाऊँ
जाम जाम
ल
ल।
तिमीले अचार खाने हो। त्यो पहितिर लमले ल्याएको पनि यिनीहरूले हुन्छ नि त
सेम बिरेनुन पानी।
बुहारी राख। अनि त्यहाँ राम्रोसँग मिलाइदियो।
हो त नि।
अलिक ठुलो ल्याउनु पर्छ नि, किन त्यस्तो अलिक ठुलो चम्चा लिनुपर्छ नि। त्यो मर्चा हो त्यो।
सानो मान्छे के गर्दै हो सानो मान्छेले? अचार सचार बनाएर ल्याउनु रहेछ क्या सोल्टिनीले त उहीँबाट।
अहिले लास्टै खेर जाने हो, यहीँ पनि यहीँ बनाउनु ल जाम। खोइ दाइ जाम मान्छ भन्यो।
ल समाउनु त केही चिज हजुरले नि। अँ त्यो अचार समाउनु, यो समात्दिनु।
गर्नु छ है सोल्टिनी
औ उहाँले समाउनुहुन्छ। यस्तो मिलाएर प्लास्टिक यसो बाँधेर गराउनु त, हो त्यस्तो गराएर मैले एउटा समातिदिन्छु।
प्लास्टिकसँग त्यो समात्नु
ल्याउनुहोस् त, यो समातिदिउँला।
खान्छ ठाउँमा समाते एउटा
ल हिँड्नुहोस् हजुरहरू।
अरे फुपूसँग भेट पर्छ नि ल दिदी उस होइन। बल्ल बल्ल टिका लाउँदै थियो माछाको त।
ल ल हिँड्नुहोस्। ल पाठा पनि अघि अघि लाए।
म पनि दुम जानुभएको थियो एकचोटि त।
अँ
अनि मैले खाना बोलाएर हाम्रो घर जानुभएको थियो।
हो त नि, हो त नि।
अहिले त सोल्टिनीलाई हाल्नुहुन्छ टिकटकमा फुपूलाई रे। तातो पानी त जानुभएको
अँ
सोल्टिनी त्यो तारखोलाको सोल्टिनी त जानुभयो भने त जहिले नै बिरामी भएर आउनुहुन्छ।
अँ अँ त्यस्तै हो त त्यही त। एक त गाडीमा हिँड्नुहुन्न हाम्रो दैलाई, सन्चो बिरामी भइहाल्ने हो। कतिखेर
4 घन्टा लगभग 4 घन्टा हिँड्नु पर्ने गाडीमा।
बुहारी त्यो झोला छ है, त्यो झोलामा रक्सी छ लिइदिनु न भाइ, बिर्सिरहेको। त्यो यस्तै कलरको झोला छ है, त्यो झोलामा दुईवटा बोतलमा रक्सी छ ल्याइदिनु त। ओ बुढो रक्सी छारियो क्या, ओ बुढो रक्सी छारियो क्या।
हजुर त उतै म्याग्दीको जस्तै बोल्ने हुनुहुन्न भएछ सोल्टिनी। धेरै वर्ष, कति वर्ष भयो होला बिहा भएको? धेरै वर्ष हो त नि, त्यही भएर।
थुप्रै भयो, 49 सालमा हो क्या। अनि
अँ अँ बोली त उतैको आउने क्या हजुरलाई त। उतैको माने मैले त।
भर्खर म काठमाडौँ बस्थेँ त्यही बेलामा गीत गाउन उहाँ गीत गाउन जानुभएको थियो सोल्टिनीले क्या, उहाँ रम्माबाट
अँ अँ ए उहाँ के अरे दसैँ पूर्णिमा होला।
होइन उता उता गाउँबाट भर्खर काठमाडौँ जानुभएको थियो क्या गीत गाउनु।
अँ अँ ए अँ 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 हो त नि।
म काठमाडौँ बस्थेँ पहिला।
अँ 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 अँ
किन हाल्ने होला नि झोला सोला रित्तै हो कि त्यो अताउनु होला।
ल उहाँ एकान्त हातमा साट्ने, उहाँ अगाडिको मान्छेलाई दिए नि हुन्छ एकजना।
एउटा तिमीसँग एउटा मसँग।
यस्तो भएको भन्नुहोस्। पात बाबु, पात त्यस्तै, मान्छे त्यस्तै।
सबैसित भेट हुने आइआफन्ती यस्तै बेला हो, अब के गर्ने त। ल यहाँ राखिदिउँ।
बाबु यो त भाँचिन्छ यता तलतिर राखिदिनुहुन्छ।
अँ यहाँ तल अचार त।
अँ त्यहाँ तलतिर राख्ने,
यो यस्तो
हजुर
यहाँ राखेर फाल्नेलाई भित्र लगाए भइहाल्यो नि। हो अँ यहाँसम्म लेख्ने सघाउने।
भित्र लग्ने हो।
अँ
कता हो? ल त्यसो म सातुलाई खोलिदिनु। म त एक बोतल रक्सी मात्रै ल्याएको छु के अरे। हेर्नुहोस्।
तारा
हजुर ओ दाइ आलु काट्दै हो। ल ल ल ल ल हुन्छ।
ए माथितिर हो,
ल हेर्नुहोस् मास्तिरै। ल हुन्छ सबैजना है मित्र। आउनुहोस् का
यो त्यसले नि खायो बडान भन्ने।
बुलाकी आमा भन्नु त।
खोइ सोल्टिनी आउनु है भित्र।
होइन ठिक छ सोल्टिना। ल बस्न त, बस्न त वहीँ तलतिरै बसौँ ल। यो हजुरको सामान।
तिम्रो यहाँ काम छ?
कसको एकैछिन ल पर्ख।
तिम्रो
ओ सोल्टिना यसो त मैले एक बोतल रक्सी ल्याएको नि, यहीँ हो दिने।
अख दर्ता गर्ने होला रे अब।
कहाँ
यहीँ अब सबै दिदीहरूसँग एकैचोटि दर्ता गर्ने हो।
हो र? ए हो हो, म त एक बोतल रक्सी मात्रै हो।
ल आउनुहोस् ल, चेलीबेटी सबै भित्र आउनुहोस् ल। ल बस्नुहोस् ल, यता बस्नुहोस् ल,
ओ आउनुहोस्, कता जानुभयो?
उता बस्नु आउनु।
होइन ठिक छ का, बस्नु सोल्टिनी बस्नु।
बस्नुहोस् ल। अब ल पहिला नाम भन्नुहोस् ल फटाफट,
सोल्टिनीको भन्नुहोस्।
कुमारी रोका, एउटा चाहिँ मेरो छोरीको हो, अब आमा छोरीको लेख्दा हो, वासिङ खड्का।
नाम भन्नुहोस् ल। वासिङ खड्का।
हजुर,
रोका खड्का
रोकाको छोरी खड्कासँग बिहा।
हो त नि।
तातो पानी बेनापा तातो पानी लेख्नुहोस्, बेनी नगरपालिका तातो पानी।
सिँगा तातो पानी, सिँगा तातो पानी
मेरो सुस्मिता घर्ती बस्नेत, एक बोतल रक्सी मात्रै हो मेरो त। दस्तुर मात्रै।
यहाँ दाँत निकाल्नु सकेको र
यहाँ अन्डा खाएको रहेछ।
बल्ल खन्ने भयो।
त्यो फालफुल त्यो दाँत निकाल्ने लाउने कुरा बलायो छैन कि हो।
चिया खाने
अह अह त्यो दाइबले खान्थ्यो खाँदैन।
रक्सी खाने
जेन भाइ
बोर्न खाम चिया खाम।
यतै चिया खाउँ बाहिर बसेर
उहाँ त रक्सी खानुहुन्छ होला।
जेन भाइ बस्नु
आमा छोरीको यही हो नुनियालो।
खाने हो नि के को?
अँ के दिएका
होइन चिया खाने
बस्नु।
हजुर
यहीँ बस्नु।
होइन उभिए नि हुन्छ, केही नि हुन्न। तलतिर गएपछि इष्टमित्रसित भेट हुन्छ, देख भेट हुन्छ।
म चिया पठाइहाल्छु ल। रक्सी नखाने।
केही काम छ भने त उहाँ दान गर्न लाग्नु भयो।
हजुर अँ कहाँ त्यही भएर सोल्टिनीलाई खिच्न परेको नि।
अब यो सोल्टिनीले सबैलाई होइन सोल्टिनी।
अँ का ल हेर्नुहोस् सोल्टिनी। आउनुहोस् का आउनुहोस्, दान गर्ने बेला भएर रहेछ होइन।
गर्नु नानी ल्याउ र।
छोरा छैनन् यहाँ, विदेश छन्।
हजुर हजुर, यस्तो भयो। आँखा पनि सुन्ने। सर भिडियो बनाउनु पर्यो। कतिखेर आउनुभएको दिदी? हो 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 त नि।
म
यता बस्नुभएको मामाहरू, यता अङ्कल आउनुभयो रहेछ। हो त नि। देईहरूले यता। हजुर अँ कहाँ बाइकमा आएको क्या देई? हामी त जानुभयो नि, यहीँ हुनुहुन्छ। तरकारीको तयारी हुँदैछ यता। सोल्टिनी यता बस्नुभएको छ, त्यहाँ बाल्ने हो के अरे। देईहरू यता बस्नुभएको छ।
फेर त पखाल्नुपर्छ क्या त्यो उसलाई त।
के छ र देई काम केही भए गरौँ हामीले पनि।
यहाँ काउलीमा लाइला रहेछ,
ए अँ
यसलाई एकचोटि पखाल्ने अनि त्यो सँगै राख्ने हुन्छ। तातो पानी त लगाएको
ए अँ तातो पानी लाभा त मोरो मोर्न त हो।
पोकै पोकै
यो अर्ग्यानिकमा फेरि यस्तै हो को, दबाई हालेको हुन्न, किरा हुन्छन्।
राम्रो कति राम्रो राम्रो तर
अँ सन्चै हुनुहुन्छ?
मैले के भनेको
चियामा ल
माथि लगेको बाटो त्यही हो।
ल भयो।
यही हो त्यहाँसम्म।
चिया खान थाल्यौँ है साथीहरू हामीले त। हिजो अब सबै मृत्यु संस्कार के के हुन्छ जम्मै खिच्न पाइन्थ्यो होला, देखाउन पाइन्थ्यो होला। हिजो आइएन साथीहरू, आज ठ्याक्कै दान दिने बेला आइपुग्यो। त्यहाँ आउँदै हुनुहुन्छ कतिजना गाडीमा।
खाना पकाउँदै हुनुहुन्छ यतातिर। दाइ त हिजो नै आउनुभयो? हिजो आउनुभयो? ए ल ल ल ल, हजुर मामा ल,
र रक्सी खाने खतम, हात पनि काम्छ अब।
त्यस्तै हो मामा, अब के गर्ने त, यस्तो पो भएछ। ल मामा ल ल त साट्नु त एकचोटि।
भर्खर खाने त म त आँखा साखा चिमर भएर बर्बाद। भर्खर खाने त आँखा साखा चिमर भएर बर्बाद हुन्छ।
त्यसै त चिमरा भइसक्यो खाना आँखा। खाजा खाने बेला भयो साथीहरू, खाजा दिनुभयो हामीलाई है। ताराखोले टोलीको सकिया छैन बुझाएर। अँ खायौँ हामीले त,
कता खाएको छ है?
तलतिर बसेर खाएको। अँ गाडीले लेख्न आएको क्या, यहीँ खाम भन्नुहुन्थ्यो चिया, तलतिर फेरि तलतिर गएर खान्छौँ भनेर त्यहाँ तलतिर खायौँ क्या।
लेख्न।
अलिकति तलतिर।
होइन होइन ठिक छ ठिक छ।
यहाँ बसौँ, यहाँ त्यहाँ बस्नु र यहाँ बस्नु, बत्ती हेर्ने। अब यो बत्ती यहाँ नसकिन छन् धेरै धेरै हो।
यो बत्ती मोहन नगर्नु है मजाले, यो बत्ती हेरिरहनु।
हामीले राखिदिन मिल्छ। हो, लौनुहोस्, मैले पनि राखिदिन्छु। खानेकुरा त मैले पनि ल्याएन का, खानेकुरा त मैले पनि ल्याएको छैन। यतातिर खेदिदिनु त। हजुर। ए ए अँ के
फलफुल सालफुल त केही
फलफुल त केही नल्याएको मैले पनि। हामीले नि ढोकाउनु त भयो, केही नचढायो नि। ल फलफुल सालफुल ल्याइएन के अरे, कुराउनी हो दे। ए उता ल
यो घरको बुढा मान्छे, यो घरको बुढा मान्छे है।
ल
यता नि घुचच्छन् उता नि घुचच्छन्।
यो त्यसा सबैलाई बाँडिदिने रक्सी हो।
यो त्यो के अरे पञ्चलाई खुवाउने हो क्या, यो डुमेको हो।
ए अँ अँ अँ
ल सकियो भने यता मलाई कराइहाल है, म लिएर आउँछु।
के होइन कि निसे।
लाइन लाउने यस्तो बनाउनु का मामा। हाम्रो मामा हुनुहुन्छ यता। दान उठिसक्यो नि मामा। अँ हो त नि। हजुर अँ
बुढालाई एक खुट्टा देऊ, त्यो नाच्नेलाई, अनि उब्रेसे बल्ल एक खुट्टा बनाऊ। यो केराको एक खुट्टा देऊ।
नाच्नेलाई एक घन्टा होला के रे?
नाच्नेलाई दिने, अरूलाई आरा आरा दिने हो का?
अँ
धेरै छैनन् का बुढारी बना।
दिनु। खुर्पेटो बेरेकै रहेछ डेली आएको त। राम्रो खुर्पेटो रहेछ के अरे? अका अका बान्न लागेको रहेछ यतातिर।
यो श्रद्धाञ्जली एकाचोटि बस्ने यो रक्षा खाना भन्न का।
खै हाल ल ल भयो कि अलि भगत अब अहिले
एकछिन अरूले दिन्छ।
नदिने हो क्या नि त क्या हो?
छैनन् के।
यता बसौँ क्या, कता गएर बुढा ओ कहाँ आउँ क्या छैन।
उता उता।
साथ साथ धुम्ने आउँछ
सबैलाई पुरानो हो दाइ यो।
सेलबेटी बाइक
ए
भइसक्यो। ल दाइ खान्नौ र खाऊ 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 लो हेर खा त्यो होइन खाने बोकेर आऊ रे।
नखाने।
बुढालाई त हो चलन छ क्या, बुढालाई त हो
बुढालाई त हो क्या
भर्खरलाई त यति हो, अहिले खाना खाने बेला
के र दिदी?
तपाईँ बोल्ने मान्छे कि बोल्ने मान्छे भने बोल्ने।
हामीलाई।
कस्तो बाटो? ताराखोला गाउँपालिका 3 युवा परखोला।
उहाँले समय दिएअनुसार मैले समय सबैले मागेको छु। फेरि पनि पहिला पुनः नमस्कार छ। म लामो नभनिकन म छोटकरी भन्न चाहेँ है। आज मिति 2082 साल 11 महिना 26 गतेका दिन यसै गण्डकी प्रदेश बागलुङ जिल्ला टाढाखोला गाउँपालिका वडा नम्बर 3 साबिक धुलर टोल बराहखोला निवासी बस्ने स्वर्गीय सो श्रीमती रत्ना नाउसाको 3औं पुण्यतिथिमा हाम्रो यस सोरठी नाचगान समूहलाई श्रीमान कृष्णबहादुर नाउसाको घरमा भएको आम्दानी यस प्रकार रहेको छ। घरको माइती माउली फुपू चेलीहरू सोडान एक मुष्ट रकम आम्दानी यस प्रकार रहेको छ। जम्मा टोटल रु 16,710 भएकोमा म धेरै धेरै धन्यवाद दिँदै म ओजेल पर्न चाहे। हस्त धन्यवाद, नमस्कार है।
16,000 भएछ नि। होइन मैले नि पाइहाल्छु यो, अझै जाँडेर भ्याउनु भएको छैन। ल तातो तातो भात खाने कार्यक्रम चल्दैछ यतातिर दाईहरूको। केही भन्ने भए भन्नु के रे दाई?
अनि केही छैन। अब यहाँ कार्यक्रममा अब भोज खाँदै थिएँ होइन, भातहरू खाँदा चाहिँ छन् होइन।
अँ हजुर,
ठिक छ, सबैले हेर्छन् भने एकदम भात राम्रो सक्छ, लाइक सेयर गरिदिने यसरी है।
अँ धन्यवाद दाई।
नराम्रो भए पनि चाहिँ राम्रो छ भन्नु पऱ्यो नि।
होइन राम्रो छ, राम्रो छ अँ अँ
फेरि फेरि कमेन्टमा फेरि पुरा फेरि चाहिँ बेला
दिन्नन् दिन्नन्।
ल ल
यता दिने त उसलाई
यी मलाई त आबी सबैको, आबी सबैको चाहियो।
भाइको भात हामी सबै धुम्ने त सबको हुनुपर्छ का, भात चाहिन्छ त।
आबे केमा हाल्ने हो त यो झोला?
यो त झोला ल्याएन,
झोलै सानो ल्याएको छु मैले त।
झोला राखेको हुन्छ
ल त यो राख्नु त, यस्तो दिएको है मलाई त। ए हजुर हजुर मामा के सन्चै हुनुहुन्छ? ल ल ल ल।
आमा त उ तेरो जस्तै लाग्थ्यो त्यो केटी। हजुर, तेरो घर त उ यो जस्तै लाग्थ्यो त्यो मलाई त। माथि मलाई चाहिँ यहाँ जस्तै लाग्छ।
कौन डाँडामा
माथि डाँडामा हो क्या।
हो र? ए
म त यहाँ त यो यहाँ त्यो मामाको
अँ
त्यो नातिले बिहा गरे अन्त त्यहाँ चाहिँ यहाँ खानाहरू हुन्न गरे भन्ने, अन्त उहाँतिर पानी ल्याएको का खाना हुन्न गरेका केटीको आउस जाउस नगर्दै खाना।
ए अँ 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 बरा अँ त नि। ए अँ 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 त नि। ल ल खाना खाने होला नि दिदी अब, भात खाने होला नि अब।
अन्त खाने होला कि कता कता गएको त यहाँ सँगी त कता कता गए, कता कता गयो त बराहखोलातिर गएको।
हो र? ल त नि। ल खाना खान लगाएको अब।
मिल्छ मिला भाइ।
थोरै हाल्नु थोरै।
थप्पा निसेल लिइराख सुन्यौ, थप्पा निसेल लिइराख तिमी यता आऊ।
ल हुन्छ, यति भए हुन्छ। ल
पानी
साग खुर्सानी खानु पर्यो नि, कागती नि खानु पर्यो। ल ओ दिदी आउनु, हाम्रो ठुलो दिदी क्या। साग दिनु न मलाई साग।
ए लौनुस् लौनुस्,
ल अचार थोरै राखिदिनु हजुर, यतातिर राखिदिनु थोरै।
अचार पनि है।
ल मैले दाल खान्न, मैले दाल खान्न।
थाप्नुहुन्न अचार, थाप्नुहुन्छ सब्जी अझै।
भयो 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 भयो।
पानी यहाँ छ है,
ए ल ल ल दाइ ल दाल मैले खान्न।
नभने लौ भाउजू रक्सी हाल्ने पानी यहाँ देब्रे हातले भयो कि है। ए रहेछ नि।
होइन, कसैलाई पठाइदिए नि हुन्छ त, आफै जानुपर्छ भन्ने छैन, पठाइदिए हुन्छ।
आउनुभयो सोल्टिनी त। ल बाई बाई त नि।
पठाइदिए हुन्छ को यसो भएको मान्छे त जानु परेन, पठाइदिए हुन्छ त्यो।
हामी कहाँ जान्छौँ त नि होइन।
पठाइदिनु त जानु पर्ने नि, त्यो खाना
अङ्गुर र फलफुल खान लाखौँ भर फेरि भर्खर।
अङ्गुर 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 यहाँको घरको
त्यसमा पठाइदिने
हुन त आजभोलि त्यस्तो सिस्टम नि छ झन्
विष्णुको सोमदिनी ल्याएको अङ्गुर है साथी।
ए अँ
ड्रिङ्किङ
यहाँ विष्णुको सोमदिनीले धेरै लिनु भएको थियो अङ्गुर, अङ्गुर लिनु भएको थियो, सेउ लिनु भएको थियो, काँक्रा पनि लिनु भएको थियो धेरै
केही पिरी छैन त, जानै पर्छ, त्यस हामीले हुनुपर्छ भन्ने छैन।
कहीँ भेटीघाटी हुन्छ।
कोको। अन्त खान लागिया है साथी।
यहाँ अङ्गुर सबै चेलीबेटीले ल्याएको
चोखो जुठो नि के दिएन त बाहुनीलाई पनि जुठो दिने त होइन, भात र दाल दिने ठ्याक्कै
सम्झिने लाउनु सोल्टिना।
ल
के खाएनन्, अलि दिया हुन्छ नातिनी।
तेजेको मामाले।
अँ यता चेलबेटी बुझाउने बेला हुन लाग्छ साथीहरू। हामी चेलीबेटीभरि यतातिर बसेछौँ।
कोही यता बस्नुभएको छ, अब एकन गिलास रक्सी दिनुहुन्छ अरे। अब रक्सी थाप्ने भाँडा त छैन के अरे, मलाई मुखा थाप्ने भन्ने होला। भाँडा त बोतल त मैले त ल्याउनु पर्छ भन्ने थाहा पिन्नै। अँ यहाँ छ ठाउँ, ल आउनु त यहाँ, ल आउनु यहाँ, यहाँ आउनु, ल आउनु बस्नु ल यहाँ। ल फुपू, फुपू यहाँ छु का म, बोतलमा आइदिनु भयो मलाई एउटा। त्यो दुईटा कसको हो त?
ती दिदीकोमा थापिदिन्छु क्या नभए।
अम्बरै हुन्छ त नि त्यो।
ए होइन कि एका नामराले पुग्ला के
अँ का अहिले फेरि एकान चिम्टी यताउता भयो भने त्यसो यहाँ कल भयो भने के
त्यही त त्यो खानेलाई पूजा दिएर भयो। करा करै गर्छन्।
अँ त नि क्या सबैले ल्याउने छन् क्या दिदी। मलाई त थाहा भएन क्या, मैले त त्यो त खनाएर राख्नु दिएको नि मेरो बोतल ऐको
थाहा पाइएन त नि। कस्तो खाना दिन्थे त, दिथे त म हामीलाई त हिजो।
दिएनन् के अरे।
हो।
हो ए ल्याइदिनु भयो भाइ, ठ्याक्कै ल धन्यवाद।
मामा एउटा बोतल पाइन्छ र? होइन त्यता छ।
आयो आयो। यो त होइन के अरे, सानो हो के अरे मेरो त। भयो क्या यही भानी भयो क्या,
जसको भयो नि पाएँ भन्ने।
पाएँ। ल हेर्नुहोस् चेलीबेटीको टोली यसरी आफ्नो आफ्नो बोतल समातेर अगाडि अगाडि बस्नुभएको छ। वरिपरि बसिया छ भनौँ न साथीहरू, वरिपरि गुन्द्री हालिदिनु भएको छ चेलीबेटी यहीँ बस्ने भनेर सबैजनालाई।
म त ठुलै ठुलै परेछ।
त्यहाँबाट यसरी बोतल समातेर
अगाडि को हुनुहुन्छ नि
ल।
यता आउनु त्यहाँ।
पहिला त सबैले तेल दिनु क्या पहिला सुरुमा तेल देऊ, त्यहाँ त टिका देऊ, त्यहाँ त बल्ल दक्षिणा देऊ।
तेल त आइजाऊ का।
ऊ बाबु, ऊ छैन।
चिन्नु पऱ्यो त।
पहिला हातमा तेल।
तेल देऊ पहिला तेल।
मेलै मान्छे त को को? मेरो चेलीबेटी यति रहेछन्, चिन्नु पऱ्यो पऱ्यो।
अँ हो त नि।
झन् पछाडि आउने माजा सुत्ने भने
अबे मेरो नाम आइहाल्यो भाइ। हजुर ल ल मेरो दाइ। ल हात यसरी गराउनु त होला नि। ल
ओइ आधी पनि बोल्थ्यो दुईटा बोतल फर्काइदिएर।
ल नमस्ते। हजुर नमस्ते।
कल्पना घरती टाढा खोला।
यता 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 भाइ यता।
दारामाया घरती टाढा खोला।
बरा तेल सबैलाई दिया हुन्छ नभए।
रजामती बगाले।
एउटै हो मेरो पनि।
म नि एउटै हो।
फुलमाया घरती टाढा खोला।
त्यही भएर ढिलो गरेँ। मैले त उता हेरेको। म उता हेरेको।
पालो आएको त्यही थाप्नु।
जसमती रोका
तपाईँको मात्र
गौमती घरती, गौमती घरती
बाटा जाँदा खाँदै खाँदै जाने के अन्त नि,
अँ
अँ के अन्त नि
जाने
त्यही गर्नु त होला नि अब।
मिना कहाँ गएछ?
ल अँ एक्लै।
मामा मिना कता गएछ?
ल भयो, थापियो एक।
तेजु घरती अर्खलाबोट।
ए यता दिदीको।
ल्याउनु ल्याउनु भुसमिल लेख्दा अर्खला बोट लेखेको होला।
ए अँ त नि।
ल्याउनु माइजू तेल। यो सोल्टिनलाई पठाइदिनु।
अँ
बल्ल बल्ल बुहारीले बान्न
त्यही नि फेरि झन् लास्ट परेर।
अँ ल
गुलियो कि त्यो
ल भयो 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 भयो।
गुलियो। गुलियो हो, खान्नु मात्र गुलियो भात। अहिले म अर्को लिइदिन्छु गाडीमा चढ्दाखेरि
हो गुलियो।
अँ गाडी लाग्ने मान्छेलाई त फेरि। अँ
खासै गुलियो होइन दिदी, खासै गुलियो छैन।
अब आजको कार्यक्रम सकिसक्यो। उता मामाहरूलाई बिदा माग्न पानी हुन्थ्यो के अरे।
यो सोल्टिन त जरक्कै उच्च उठ्ने त हात टेकेर भोको पऱ्यो।
उफ एकै अब के गरेर उठ्ने भनेर यहाँ खुइए आइसक्यो। ल बस्नु त नि सोल्टिनीहरू, हामी त गयौँ है, जान्छौँ अब।
मैले यो पोकाभित्र थकान पार्छु।
ल ल ल ल ल सोल्टिनी बाइकमा जाने त्यही। ल जान्छु है। ल जानु, गाडीमा आएको हजुरहरू गाडीमा जानु लाग्यो रे। ए यस्तो हो उठ्ने फेरि। ल ल गएँ है दिदी। ल ल ल दिदी जान्छु म, आउनु है हजुरहरू है।
सबै जाने भएको सँगै जाने।
बाइकमा जान्छौँ हामी खर, हजुरहरू हिँड्ने होला। ल है फुपू है। ल ल
कस्तो गाना?
ल लाग्यौँ साथीहरू हामी घरतिर है। सबैजनासँग बिदाबारी भएर चेलीबेटी पनि सबै आफ्नो बाटो लाग्नुभयो, हामी पनि गयौँ घरतिर लाग्यौँ है।